मैले कसैको पनि आस गरेको छैन कि दाइ, यो व्यक्तिले मलाई हेर्दै हुन्थ्यो, यो व्यक्तिले मलाई रुचाइदिन्थ्यो। मैले आजसम्म मेरो बाबुको बाबा बितेको 6 वर्ष भयो दाइ, मलाई आज यति पैसा पुगेन, मलाई हालिदेऊ न। म त्यही मलाई जन्म मम्मीले दिनुभयो, कर्म हजुरबा हजुरआमाले दिनुभयो, मैले त्यही हजुरबा हजुरआमालाई भनेको छैन कि दाइ मलाई यस्तो चाहिएको छ भनेर। भनेपछि मैले तपाईँहरूसँग आस गरेको होइन। उहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ कसरी यसरी रमाएर, यसरी खुसी भएर, यसरी लाएर हेरेको छौ भन्नुहुन्छ। मैले त्यो प्रश्नको एन्सर दिएको हो कि दाइ। मलाई कसैले पनि हेर्नुभएको छैन, मलाई हेर्ने को छ र? सबै छन्, हुने खाने छन् सबै, नभएको कोही छैनन् के दाइ। सबै विदेशमा हुनुहुन्छ कि, ठुलो ठुलो देशमा हुनुहुन्छ कि मेरो मान्छेहरू। तर एककल फोन गरेर उहाँहरूले सोध्नुहुन्न के। अब मैले फोन गरेर मलाई यस्तो चाहियो भनेर म भन्न सक्दिनँ नि त दाइ, जति दुःख परे पनि। अनि सोध भन्नुहुन्छ तर म भन्न सक्दिनँ, त्यो मेरो कमजोरी होला सायद। मलाई यस्तो दुःख पऱ्यो है, मलाई देऊ न भनेर म त्यो भन्न सक्दिनँ, त्यो मेरो कमजोरी हो। ठिकै माने भन्नुपर्छ भन्नुहुन्छ, तर मैले भन्नुभन्दा नि उहाँहरूले महसुस गर्ने कुरा हो कि दाइ,
महसुस गर्ने कुरा हो, हरेक कुरा त व्यक्त गर्न सकिन्न।
गर्न सकिँदैन। मेरो दिदी छ, मेरो भान्जा छ, मैले हेर्नुपर्छ भन्ने सोचाइ उनीहरूले गर्ने हो कि दाइ। मैले भनेर हुने, मैले भन्ने भने त मैले बाहिरको मान्छेहरूलाई त भन्न सक्छु। बाहिरको मान्छेलाई भन्नु र आफन्तीलाई भन्नु, उनीहरू पनि त बाहिरकै मान्छे भयो नि दाइ। मैले भन्न लाग्यो भने त उनीहरू बाहिरको व्यक्तिसँग जस्तै भएनन् र आफन्तीसँग त भन्ने कुरा होइन नि त दाइ। त्यही भएर उहाँहरूलाई म के भन्न चाहन्छु, मैले आश गरेको छैन उहाँबाट। सधैँ राम्रो होस्, सधैँ खुसी हुनु, प्रगति गर्नु। तपाईँहरूले प्रगति गर्यो भने म आफूले प्रगति गरेको जस्तो हुन्छ। मेरो भाइहरू, मेरो बहिनीहरूलाई पनि म त्यही भन्न चाहन्छु, उनीहरूलाई सधैँ हाँसी खुसी देख्न पाउँदै।